सयो ढुङ्गा फुलका हामी,
सयो ढुङ्गा होइन, सयो थुङ्गा।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएको। त्यसपछि हाम्रो के थियो?
हाम्रो देशको राष्ट्रिय गीत।
हामी सबै थुन्का थुन्का नेपाली सबै हामी एउटै तराई पहाड मधेसी सबै हामी एउटै परिवारको मान्छे हो। त्यो समेटेर राखेको छ छैन।
बडो दुःखद हो सर। हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयो थुङ्गा फुलका हामी।
सुनाइदिनुहोस् न।
सयो फुलका ढुङ्गा हामी के अरे सयो थुङ्गा फुलका हामी एउटै माला नेपाल राष्ट्रपति।
के आवाजै आएन त?
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, राष्ट्रपति कोटी कोटी सम्पदा छ, ज्ञान भूमि शान्त भूमि तराई पहाडीमा ज्ञान सर्वभूमि फैलिएका मेची।
भएन भएन भएन। हाम्रो देशको राष्ट्रिय गीत के हो?
सय थुङ्गा फुलका हामी एउटै महानेपाली।
एउटा महानेपाली।
हजुर।
राष्ट्रिय गान के छ हाम्रो देशको?
त्यो पढ्नुपर्छ, भन्नुपर्छ।
अलिकति बताइदिनुहोस् न।
त्यो त अहिले मलाई त्यति थाहा।
अब नेक्स्ट टाइम तपाईँसँग भेट्दा तपाईँ आफ्नो राष्ट्रिय गीत चाहिँ
याद गरेर ल्याउँछु।
एकचोटि राष्ट्रिय गीत के हो हाम्रो देशको भनिदिनुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हिमाल तराई पहाड कोही।
त्यो राष्ट्रिय गान के हो बताइदिनुहोस् न।
गान हाम्रो चाहिएको थियो।
के हो
राष्ट्रिय गान? ढुङ्गा फुल त्यो त
ढुङ्गा होइन? हजुर,
नेपाली हो।
सयो थुङ्गा फुलका हामी यो गीत आउँछ हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न।
आउँछ, आउँछ। सयो थुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली, सयो ढुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली।
माला नेपाली,
कस्तो बिर्से।
राष्ट्रिय गीत, हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न।
राष्ट्रिय गीत यहाँ सुनाउनु पर्छ?
भनिदिनुहोस् न, यहाँ होइन, यो पुरै जनताको लागि हो।
ल ल भयो राष्ट्रिय गीत। अब के सुनाउनु पर्छ राष्ट्रिय गीत? जथाभावी कुरा
होइन, जथाभावी राष्ट्रिय गीत त जथाभावी कुरा भएन नि सर। जनमत पार्टीको सुनेको मात्रै होइन, हामी देखेको पनि छौँ। कर्मचारीहरूलाई लुगा खोलेर रोडमा सडकमा घुमाइदिनुहुन्छ तपाईँ।
अब जनमत पार्टीको कुन व्यक्तिले के गरियो त्यो म भन्दिनँ, तर जनमत पार्टीको यस्तो सिद्धान्त होइन लुगा खोलेर यस्तो कारवाही गर्नु, यो पार्टीको विचार होइन।
पूर्वको घटना भनेको मैले,
यो पार्टीको विचार होइन। कुनै व्यक्तिले के गर्छ त्यसको सरकार म भन्दिनँ।
राष्ट्रिय गीत,
राष्ट्रिय गीत याद छैन अहिले, याद।
यहाँबाट के के सिकेर जाँदै हुनुहुन्छ?
यहाँ त अब धेरै कुराहरू चाहिँ विज्ञहरूबाट चाहिँ आयो, त्यसमा केही जानेको पनि कुरा थियो, केही नजानेको धेरै कुराहरू हामी धेरै।
हाम्रो देशको राष्ट्रिय गीत के हो?
जिल्ला बारा।
राष्ट्रिय गीत के हो?
राष्ट्रिय
गीत काल्ना।
म राष्ट्रिय गीत सोधिरहेको छु, तपाईँको एड्रेस छैन।
राति
उहाँ सिकाउँदै हुनुहुन्छ।
सजो फुन्का।
सयो फुन्का, यो हाम्रो राष्ट्रिय गीत हो। कस्तो थियो यो दुई दिनको बसाइ यहाँ?
राम्रै थियो, सबै म्यानेजमेन्ट ठिक थियो होइन, राम्रै।
खाना होटलहरू राम्रो थियो?
एकदम राम्रो थियो।
राम्रो थियो है। जनमत पार्टीले भ्रष्टाचार गर्यो भन्दै, काम राम्ररी गरेन भन्दै जनमत पार्टीले कर्मचारीलाई नङ्ग्याएको थियो जनकपुरमा, याद छ कि छैन?
याद छ, जनकरबाही गरेको याद छ।
तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, छिन्नमस्ता मातालाई साक्षी राखेर म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिँदिनँ भनिदिनुहोस्।
एकदम मेरो हाम्रो पार्टीको पनि नारा हो, मेरो पनि प्रतिबद्धता त्यही हो, न गर्छु न गर्न दिन्छु, एकदम कसम खान्छु।
राष्ट्रिय गीत बजाएको थियो नि कार्यक्रमको स्टार्टमा?
हजुर हजुर।
के थियो?
सय फुलको थुङ्गा भनेर।
के भनिदिनुहोस् न।
सय फुलको फुलको थुङ्गा एउटै माला भनेर थियो त्यो।
कुरा सुनाइदिनुहोस् न।
हजुर, सय फुलको फुलको थुङ्गा एउटै नेपाली माला नेपाली भनेको थियो नि, त्यही हो।
कुरा सुनाइदिनुहोस् न।
त कर्जना नगरपालिका धेरै दलित र अशिक्षित भएको नगरपालिका हो। त्यसमा आर्थिक बजेट सबभन्दा कम भएको हुनाले चुनौती त मेरो ठुलो छ।
हाम्रो देशको राष्ट्रिय गान।
हाम्रो देशको राष्ट्रिय गान फुल हाम्रो चाहिँ के अरे अहिले म याद सयौँ थुङ्गा फुलका हामी।
अरू के भन्नुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने सबै त्यही हो।
अरू यति नै हो। अरू अगाडि भनिदिनुहोस् न।
अरू भन्नु मलाई अहिले याद भएको छैन कि।
अर्कोचोटि नेक्स्ट टाइम तपाईँसँग भेट्दा तपाईँ याद गरेर राख्नुहुन्छ। बाचा गर्नुहोस्।
एकदम याद छ, याद छ।
उहाँले बाचा गर्दै हुनुहुन्छ, नेक्स्ट टाइम हामी भेट्दा उहाँ याद गरेर राख्नुहुन्छ। हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयो थुगा फुलको हामी नेपाली, त्यो हो।
अरू?
अरू त रामगोपालपुर।
कुन नगरपालिकाबाट हुनुहुन्छ? हाम्रो देशको राष्ट्रिय गीत के हो?
त भएन त, मलाई अहिले बिर्सेछु त।
के
गाउन त थाहा छ तर बिर्सिनु भयो।
बिर्सिनु भएको छ? धेरै नगरपालिका गाउँपालिकाका अध्यक्षज्यूहरूलाई हामीले राष्ट्रिय गीत सोधेका छौँ, उहाँहरूले भन्न सक्नु भएन।
ए हजुर,
तपाईँलाई आउँछ हाम्रो राष्ट्रिय गीत?
राष्ट्रिय गीत आइहाल्छ नि।
के भन्नुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
अरू अरू
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
सर सेल्युट, मैले तपाईँलाई सेल्युट गरेँ। हाम्रो देशको राष्ट्रिय गीत के हो?
राष्ट्र के हो? नेपाल हो,
नेपालको राष्ट्रिय गीत
काठमाडौँ हो।
काठमाडौँकै बताइदिनुहोस्।
जी।
राष्ट्रिय गीत काठमाडौँको र नेपालको हुँदैन, देशकै हुन्छ।
देश के हुन्छ, पुरा देश नेपालभर हो उनको।
नेपालभरिकै हुन्छ।
जी।
आउँदैन,
ना।
गाएरै सुनाइदिउँ ल। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, प्रकृतिका कोटी कोटी।
गलत भयो।
होइन।
अहिलेसम्म एकजना पनि कोही मेयर साहब उपमेयर साहब भेट्नु
होइन, मलाई आउँछ बुझ्नुभयो, तर तपाईँको पर्फर्मेन्सले चाहिँ नि बिर्सेको, तपाईँलाई हेरेर बिर्सेको।
बिर्सिनु भयो। निर्वाचित भएको केही दिनमै विवादमा पर्नुभयो।
खोइ म त केही विवादमा परेको छुइनँ।
होइन, विजय उत्सव मनाउनलाई एक दिन बिदा दिनुभएको थियो नि उहाँले।
त्यो खास कुनै त्यस्तो होइन। अब हाम्रा रूपनी गाउँपालिकाका कर्मचारी, यी शिक्षकहरू, इन्जिनियर, ओभरसियर, प्राविधिक सबैको चाहना थियो अनि मैले बिदा दिएँ।
तपाईँ एउटा कुरा मात्रै बाचा गरिदिनुहोस् त, तपाईँको कार्यकालमा एक रुपियाँ भ्रष्टाचार हुँदैन, हुन पनि दिनुहुन्न।
पक्कै हुँदैन, हुन पनि दिन्न हामी।
छिन्नमस्ता भगवतीलाई साक्षी राखेर भन्नुहुन्छ।
अब छिन्नमस्ता भगवतीले कर्मचारीको जिम्मा हामी लिन्न, तर म आफ्नो जिम्मा लिन्छु।
तपाईँ आफ्नो जिम्मा। हाम्रो देशको राष्ट्रिय गीत कुन हो?
हाम्रो नेपालीको लागि वर्तमान जुन यो संविधान निर्माण भएपछि जुन नयाँ राष्ट्रिय गीत निर्माण भयो, त्यो गीत हो सैथुङ्गा हामी एउटै फुलको माला नेपाली हौँ भनेर चाहिँ। तपाईँको अब गीत त पुरै मलाई आउँदैन।
सुनाइदिनुहोस् न गीत।
जुन देशमा जन्मेको हो त्यो देशको राष्ट्रगान यदि थाहा छैन भने त्यो अत्यन्तै दुःख लाग्दो कुरा हो।
यति बेला हामी मध्य प्रदेशमा छौँ र खास गरी भन्यो भने यति बेला हामी बर्दिवासमा छौँ, बर्दिवास रिसोर्टमा छौँ र यो रिसोर्टमा अहिले जनप्रतिनिधिहरू आउनुभएको छ। खास गरी यो मध्य प्रदेशका सम्पूर्ण नवनिर्वाचित मेयरहरू, गाउँपालिका अध्यक्षहरू आउनुभएको छ। उहाँलाई हामी एउटै प्रश्न गरेका छौँ, हाम्रो देशको राष्ट्रिय गीत के हो बताइदिनुहोस् न। एकजना बाहेक यो कार्यक्रममा सहभागी अधिकांशलाई सोध्यौँ तर एकजना बाहेक कसैलाई याद थिएन। बारा जिल्लाका करहिया माई नगरपालिकाबाट हुनुहुन्छ। तपाईँको शुभ नाम?
शम्भु प्रसाद यादव।
दुई दिनको तालिम लिनुभयो, के के सिकेर जानुहुन्छ अब यहाँ?
अलि जम्मै तपाईँको सुसाथी बालेथी योजना जम्मै सिक्यौँ हामी चाहिँ, त्यो लेखेका छौँ, त्यो अनुसारले गर्दा चाहिँ त्यहाँ हामी चाहिँ त्यहाँ पनि यति गर्छौँ।
कार्यक्रमको बसाइ अनि खुवाइ कस्तो थियो?
त्यो जम्मै ठिक छ, राम्रो छ।
जम्मै राम्रो थियो है। एउटा कुरा बताउनुहोस्, कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा राष्ट्रिय गान पनि बजाएको थियो है, त्यो राष्ट्रिय गान के हो बताइदिनुहोस् न।
बजिया थियो हाम्रो चाहिँ थियो राष्ट्रिय गान ढुङ्गा फुल त्यो
के हो? ढुङ्गा होइन? हजुर भएन भने भनिदिनुहोस् न।
नेपाली हो।
अलि मेयर साहब भन्न सक्नु भएन, ठिक छ म अन्त्य जान्छु। तपाईँ उहाँलाई सिकाउँदै हुनुहुन्छ। तपाईँ कुन नगरपालिकाको मेयर साहब?
म बारागढी गाउँपालिका, बारा जिल्ला।
के शुभ नाम?
मेरो अशोक कुमार जयसवाल।
यो थुङ्गा फुल्का हामी यो गीत आउँछ?
आउँछ आउँछ आउँछ।
हाम्रो देशको राष्ट्रिय गीत हो नि, सुनाइदिनुहोस् न।
सयो थुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली।
माला नेपाली,
सयो ढुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली।
माला नेपाली।
कस्तो बिर्से।
ठिक छ, बिर्सिनु भयो। ठिक छ, कार्यक्रममा हुनुहुन्छ मेयर साहब, बिर्सिनु भयो।
ल।
सर यहाँ कहाँबाट आउनुभएको छ?
म रुस्तम अन्सारी, फेटा गापा, बाह्र।
कुन जिल्ला? बाह्रबाट आउनुभएको छ।
हजुर।
राष्ट्रिय गीत
राष्ट्रिय गीत याद छैन अहिले, याद
यहाँबाट के के सिकेर जाँदै हुनुहुन्छ?
यहाँ त अब धेरै कुराहरू चाहिँ विज्ञहरूबाट चाहिँ आयो, त्यसमा केही जानेको पनि कुरा थियो, केही नजानेको धेरै कुराहरू हामी धेरै विज्ञबाट हामी सिक्यौँ।
दुई दिनमा धेरै कुरा सिक्नु। यहाँको बसाइ कस्तो थियो? होटेल कस्तो थियो? खानापिना कस्तो थियो?
अब करिब करिब अब ठिकै भनौँ न, ठिकै थियो, ठिकै थियो।
ठिकै थियो, त्यति राम्रो थिएन? ठिकै, त्यति राम्रो थिएन किनभने रिसोर्टमा थियो, त्यति राम्रो थिएन होला। सर स्वागत छ।
धन्यवाद।
तपाईँ कुन नगरपालिकाबाट?
म लाहान नगरपालिका,
लाहान नगरपालिकाबाट कुन पदमा हुनुहुन्छ?
म उपप्रमुख।
प्रमुख हुनुहुन्छ।
मलाई एउटा कुरा बताइदिनुहोस्, राष्ट्रिय गीत सुन्नुभएको थियो नि कार्यक्रम, राष्ट्रिय गीत के हो?
राष्ट्रिय गीत भन्ने हाम्रोको देशको एउटा राष्ट्रिय धुन हो, राष्ट्रियतालाई झल्काउँछ हैन। राष्ट्रको हाम्रो एउटा धुन भनेको विश्वलाई चिनाउने एउटा हाम्रो चिनारी पहिचान हो, स्वाभिमान हो।
पहिचान हो, स्वाभिमान हो। एकचोटि राष्ट्रिय गीत के हो हाम्रो देशको भनिदिनुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हिमाल तराई पहाड कोही कोही छैन पराई।
कोही छैन पढाइ, यो गीत होइन सर, यो गीत होइन। हस्, धन्यवाद सर, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
तपाईँको परिचय अलिकति दिइदिनुहोस्।
म खेमचन्द्र यादव, बलानबेल गाउँपालिका सप्तरी प्रमुख।
कस्तो थियो यो 2 दिनको बसाइ यहाँ?
राम्रै थियो, सबै म्यानेजमेन्ट ठिक थियो होइन, राम्रै भयो, एकदम राम्रो थियो एकदम सब।
खाना होटलहरू राम्रो थियो? राम्रो थियो है। कार्यक्रमको सुरुवात जति बेला भयो एउटा राष्ट्रिय गीत सुन्नुभएको थियो,
हाम्रो राष्ट्रिय गीत त्यही नै हो सबै, त्यही सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यही रहेछ नि के।
के हो भन्नुहोस्? अधिकांश जनप्रतिनिधिज्यूहरूलाई हामीले गीत सोधेका छौँ, राष्ट्रिय गीत के हो भन्न सक्नु भएन सर, यसलाई यहाँले कसरी लिनुभएको छ?
यसलाई अब हाम्रो के अरे अब यस सम्बन्धमा अलिकति अध्ययन गर्नुपर्ने हुन्छ जनप्रतिनिधिज्यूहरूले होइन, किनभने राष्ट्रगीत जस्तो कुराहरू
तपाईँ जनमत पार्टीबाट निर्वाचित हुनुभयो होइन, जनमत पार्टीले भ्रष्टाचार गर्यो भन्दै, काम राम्ररी गरेन भन्दै जनमत पार्टीले कर्मचारीलाई नङ्ग्याएको थियो जनकपुरमा, याद छ कि छैन?
याद छ, जनकारवाही गरेको याद छ
तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, छिन्नमस्ता मातालाई साक्षी राखेर म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिँदिनँ भनिदिनुहोस्।
एकदम। हाम्रो पार्टीको पनि नारा हो, मेरो पनि प्रतिबद्धता त्यही हो, न गर्छु न गर्न दिन्छु, एकदम कसम खान्छु।
कुन नगरपालिकाबाट हुनुहुन्छ?
गोलबजार नगरपालिका।
गोलबजार नगरपालिकाबाट।
हजुर हजुर।
शुभ नाम?
श्याम कुमार श्रेष्ठ।
श्याम श्रेष्ठजी। कार्यक्रम कस्तो थियो?
कार्यक्रम राम्रो थियो। हामीहरू चाहिँ नयाँ भएकोले सिक्ने मौका पायो। निकै नियम कानुन।
चुनौतीहरू के के छ काम गर्दा?
चुनौती त अहिले अब भर्खर भर्खर मेयर निर्वाचित भएर आएको हो।
जी
अब त्यहाँ जनताको असीमित चाहनाहरू छ बजेटमा, फल्ना आयो भने चाहिँ यो हुन्छ, यो विकास हुन्छ भन्ने
जनताको चाहना बढी छ, तपाईँहरूलाई च्यालेन्ज पनि बढी छ।
च्यालेन्ज छ।
कार्यक्रमको सुरुवातमा, यो 2 दिनको कार्यक्रमको सुरुवातमा एउटा राष्ट्रिय गीत बजाएको थियो नि, राष्ट्रिय गीत बजाएको थियो नि कार्यक्रमको स्टार्टमा, के थियो?
हजुर। हजुर हजुर। सय फुलको फुलको थुङ्गा भनेर, सय फुलको फुलको थुङ्गा एउटै माला भनेर थियो त्यो।
के भनिदिनुहोस् न, पुरा सुनाइदिनुहोस् न, पुरा सुनाइदिनुहोस् न।
हजुर। सय फुलको फुलको थुङ्गा एउटै नेपाली माला नेपाली भनेको थियो नि, त्यही हो।
उहाँ मेयर साहब हुनुहुन्छ। हस्, धन्यवाद मेयर साहब। सर स्वागत छ यहाँलाई।
नमस्कार, म कर्जना नगरपालिका।
कुन नगरपालिका? कर्जना नगरपालिका। कार्यक्रम कस्तो थियो? चुनौतीहरू के कस्तो छ?
धेरै राम्रो छ। मेरो त कर्जना नगरपालिका धेरै दलित र अशिक्षित भएको नगरपालिका हो। त्यसमा आर्थिक बजेट सबभन्दा कम भएको हुनाले चुनौती त मेरो ठुलो छ। विकास जनताको चाहना धेरै गरोस् भन्ने छ, रकम थोरै छ। अब त्यसलाई समायोजन।
कार्यक्रममा राष्ट्रिय गान सुरु भएको थियो नि,
सुन्नुभएको
के हो हाम्रो देशको राष्ट्रिय गान?
है
हाम्रो देशको राष्ट्रिय गान
हाम्रो देशको राष्ट्रिय फुल हाम्रो चाहिँ हेर अहिले म याद सयौँ थुङ्गा फुलका हामी,
अरू के भन्नुहोस् न,
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने सबै त्यही हो।
अरू अरू यति नै हो, अरू अगाडि भनिदिनुहोस् न।
अरू भन्ने मलाई अहिले याद भएको छैन कि यहाँ।
ल ल, अर्कोचोटि नेक्स्ट टाइम तपाईँसँग भेट्दा तपाईँ याद गरेर राख्नुहुन्छ, बाचा गर्नुहोस्।
ल आउँछु, एकदम याद छ, याद छ एकदम।
उहाँले बाचा गर्दै हुनुहुन्छ, नेक्स्ट टाइम हामी भेट्दा उहाँ याद गरेर राख्नुहुन्छ। नगरपालिकाबाट हुनुहुन्छ,
पचरौता नगरपालिकाबाट।
अध्यक्षजी हुनुहुन्छ होइन?
होइन, उपमेयरको हस्बेन्ड हुनुहुन्छ।
उपमेयर कहाँ हुनुहुन्छ?
उही हुन्छ।
उहाँ हुनुहुन्छ, उहाँ उपमेयर हुनुहुन्छ। कार्यक्रममा उपमेयरका हस्बेन्ड आउनु भएको छ होइन? स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ के को लागि आउनु भएको छ?
म उपमेयरको लागि सहयोगको लागि आउन।
उपमेयरजीको सहयोगको लागि उहाँको श्रीमान आउनु भएको छ, धन्यवाद। उपमेयरजी, के नाम हो तपाईँको?
नसीमा खातुन,
तपाईँ कुन नगरपालिकाको उपमेयर हो?
पचरौता नगरपालिका,
हाम्रो देशको राष्ट्रिय गीत के हो?
जिल्ला बारा,
राष्ट्रिय गीत के हो?
राष्ट्रिय गीत, राष्ट्रिय गीत कालना
राष्ट्रिय
म राष्ट्रिय गीत सोधिरहेको छु, तपाईँको एड्रेस छैन।
राति
सयो फुङ्का फुल्का सयो फुलका।
फुनका फुनका सजोग फुनका।
उहाँ सिकाउँदै हुनुहुन्छ। सो यो फुन्का, यो हाम्रो राष्ट्रिय गीत हो। कुन नगरपालिकाबाट हुनु?
रामगोपालपुर नगरपालिका।
हजुर,
रामगोपालपुर नगरपालिका।
मलाई एउटा कुरा बताउनुहोस्, हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयो थुगा फुलको नेपाली त्यो हो।
अरू
अरू त रामगोपालपुर, महोत्तरी।
कुन नगरपालिकाबाट हुनुहुन्छ? रामगढ। कुन जिल्लामा? महोत्तरी। हस्, thank you. तपाईँ उपमेयर हुनुहुन्छ होइन?
हजुर।
यो उपमेयर भइसकेपछि यो 2 दिनको तालिममा के कस्तो कुराहरू सिकेर जानुहुन्छ?
ए, राम्रो राम्रो कुराहरू सिकेँ सबै, जस्तै त्यसको बारेमा के भन्छ, विपद व्यवस्थाको बारेमा, त्यो राजस्वको बारेमा, अरू अरू सिक।
जस्तै राम्रो कुरा, काम गर्न कतिको चुनौती छ यहाँहरूलाई?
अहिले त त्यति त्यो थाहा भएन, अब बिस्तारै बिस्तारै।
तपाईँको शुभ नाम, कुन नगरपालिकाबाट हुनुहुन्छ?
सखुवा ननकारेकटी गाउँपालिकाबाट।
गाउँपालिकाबाट हुनुहुन्छ। हाम्रो देशको राष्ट्रिय गीत के हो?
त भएन त, मलाई अहिले बिर्सेछु त।
के
गाउन त थाहा छ तर बिर्सिनु भयो।
बिर्सिनु भएको छ? कुन नगरपालिकाबाट हुनुहुन्छ?
म रौतहट दुर्गाभवती गाउँपालिका
गाउँपालिकाबाट हुनुहुन्छ। अध्यक्षजी हुनुहुन्छ होइन?
अध्यक्ष हो।
2 दिनमा के कस्तो कामहरू सिक्नुभयो यहाँबाट लिएर?
यो अभिमुखीकरण कार्यक्रमले हामीलाई चाहिँ नयाँ जनप्रतिनिधिहरूलाई सबैजनालाई एकदम काम गर्नेमा र नयाँ बजेट तयार पार्नुमा, जनताको हकहितको लागि काम गर्नुमा धेरै नै सहज पुर्याउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
काम गर्न कति चुनौती छ नगरपालिकामा, गाउँपालिकामा?
अब यस्तो छ, अब स्थानीय सरकार भनेको जनताको लागि नै काम गर्ने हो। अब जे चुनौती चाहे जतिसुकै होस् त्यो हामीले स्वीकारेर जनताको बिचमा काम गर्ने छ।
हाम्रो देशको राष्ट्रिय गीत के हो?
हजुर,
हाम्रो देशको राष्ट्रिय गीत
हामी सबै थुनका थुनका नेपाली सबै हामी एउटै तराई पहाड मधेसी सबै हामी एउटै परिवारको मान्छे हो। त्यो समेटेर राखेको छ छैन।
बडो दुःखद हो सर, यो हाम्रो राष्ट्रिय गीत होइन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नै।
त्यही त भन्दैछु, त्यही त भन्दैछु।
तपाईँ कुन नगरपालिका, गाउँपालिका, कुन जिल्ला?
चन्द्रपुर नगरपालिका रौतहट।
रौतहट। उपप्रमुखजी हुनुहुन्छ।
हजुर।
हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयौँ थुङ्गा फुलका हामी, सयौँ फुलका ढुङ्गा हामी के अरे सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाल राष्ट्रपति।
सुनाइदिनुहोस् न। के आवाजै आएन त?
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, कोटी राष्ट्रपति कोटी कोटी सम्पदा छ, ज्ञान भूमि शान्त भूमि तराई पहाडीमा ज्ञान सार्वभौम फैलिएका मेची।
भएन भएन भएन। शुभ नाम?
मेरो सञ्जय काफ्ले।
सञ्जय काफ्लेजी। एउटा विडम्बना भनौँ हजुरलाई, धेरै नगरपालिका गाउँपालिकाका अध्यक्षज्यूहरूलाई हामीले राष्ट्रिय गीत सोधेका छौँ, उहाँहरूले भन्न सक्नु भएन।
हजुर। ए हजुर,
तपाईँलाई आउँछ हाम्रो राष्ट्रिय गीत?
राष्ट्रिय गीत आइहाल्छ नि।
के भन्नुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
अरू अरू सर सेल्युट, मैले तपाईँलाई सेल्युट गरेँ, सेल्युट गरेँ। Thank you so much. दर्शकबिन, यो कार्यक्रममा आएका अधिकांश नगर प्रमुख उपप्रमुखज्यूलाई हामी सोधेका छौँ, उहाँ बाहेक हामीले एकजना पनि भेटाएनौँ जसलाई राष्ट्रिय गीत थाहा छ। शकुन्तला देवी उपप्रमुख हुनुहुन्छ।
जी ऊपर
हाम्रो देशको राष्ट्रिय गीत के हो?
राष्ट्र के हो? नेपाल हो,
नेपालको राष्ट्रिय गीत
काठमाडौँ हो।
काठमाडौँकै बताइदिनुहोस्।
जी।
राष्ट्रिय गीत काठमाडौँको र नेपालको हुँदैन, देशकै हुन्छ।
देश के हुन्छ, पुरा देश नेपालभर हो उनको।
नेपालभरिकै हुन्छ।
जी।
आउँदैन।
जी ना।
तपाईँ मलाई बाचा गर्नुहोस्, अर्कोचोटि तपाईँलाई भेट्दा तपाईँ राष्ट्रिय गीत याद गर्नुहुन्छ।
राष्ट्रिय गीत जी होतै हो।
हुन्छ? बाचा गर्नु, बाचा गर्नुहुन्छ?
जी होतै हो।
उहाँले बाचा गर्नुहुन्छ। हजुरको शुभ नाम?
कृष्ण कुमार यादव,
कुन नगरपालिका?
गाउँपालिका चक्रघट्टा।
चक्करघट्टा गाउँपालिका अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष।
कस्तो रह्यो कार्यक्रम यहाँको?
ठिकै छ,
बसाइ, खानापिना यताउति
ठिकै भन्नु पर्यो, ठिकै थियो।
ठिकै थियो? कार्यक्रम ठिकै थियो होइन? के के सिकेर जानुहुन्छ यहाँबाट 2 दिनमा?
सिक्ने त धेरै चिज सिक्यौँ हामी, राजस्वको बारेमा, योजनाको बारेमा धेरै कुरा।
धेरै कुरा सिक्नुभयो। हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयथुङ्गा फुलका हामी एउटै महानेपाली।
एउटा महानेपाली।
हजुर।
शब्द भेटिन, शब्द भेटिन। उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनताले भोट दिएर त्यो ठाउँसम्म बसाउनु भएको छ। के भनौँ, शब्द भेटिन। हाम्रो देशको राष्ट्रिय गीत थाहा छैन। कस्तो लाग्यो यहाँहरूलाई यो रिपोर्ट? एसटिपी खबर मार्फत हामी अलि फरक रिपोर्टिङ गर्छौँ, सामान्य प्रश्नहरू सोध्छौँ। ती सामान्य प्रश्न चाहिँ महामहिमहरूलाई ठुलो चुनौती बनिदिन्छ। अब यो विडम्बना हो। त्यसै क्रममा हामीसँग हुनुहुन्छ सिराहा नगरपालिकाका मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँ दुई दिन के के भयो?
दुई दिन अब हाम्रो नगरपालिकाले कुन हिसाबले चलाउने, त्यसको व्यवस्थापन कसरी गर्ने र त्यसको समस्या समाधान कसरी गर्ने, त्यसको प्रशिक्षण तालिम थियो आज।
तपाईँको गाउँपालिका कि नगरपालिका?
नगरपालिका, सिरा नगरपालिका।
सिराहा नगरपालिका।
हजुर।
सिराहा नगरपालिकाको मुख्य चुनौतीहरू के के छ?
अब मुख्य चुनौती त धेरै छ। त्यसमा सबैभन्दा पहिले शिक्षा स्वास्थ्यमा परिवर्तन, त्यसपछि किसानहरूको सहज तरिकाले सिँचाइको पानी पुर्याउने खेतसम्म, मल खादको समस्या छ, त्यसपछि बजारलाई सफा सुग्घर बनाउने, नगरपालिकालाई एकदम हरियाली बनाउने, त्यही हो च्यालेन्ज।
यो कार्यक्रम जब सञ्चालन भयो त्यति बेला राष्ट्रिय गान बजाएको थियो, अलिकति राष्ट्रिय गान बताइदिनुहोस् न के थियो?
बजेको थियो हाम्रो नेपाली राष्ट्रिय राष्ट्रिय गान हाम्रो सयो ढुङ्गा फुलका हामी,
नेपालको राष्ट्रिय गान। सयो ढुङ्गा होइन, सयो थुङ्गा,
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वमा फैलिएको। त्यसपछि हाम्रो के थियो बिर्सेको, मेची महाकाली, प्रकृतिको
मेची महाकाली, कोटी कोटी।
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र आँचल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, सर्वभूमि फैलिएको मेचीदेखि मेची महाकाली।
ठिक छ, भन्दा हुन्छ, केही छैन, सबै यहाँ कन्फ्युज हुन्छ है।
ठिक छ, कन्फ्युज हुन्छ, ठिक छ।
तपाईँको ठाउँमा सबभन्दा चर्चित मन्दिर कुन हो?
फेमसमा सलेस मन्दिर हो हाम्रो, सलेस राज्य हो, सलेस राज्य।
वर्षमा एकचोटि त्यहाँ फुल,
एकचोटि फुल फल्छ, फुल फल्छ। हाम्रो सिरा नगरपालिका चाहिँ राज्य हो, फुल फल्ने ठाउँ तपाईँको लानुपर्छ।
तर यो मध्य प्रदेशमा पर्नुहुन्छ नि त तपाईँ।
हजुर हजुर।
जानकी मातालाई साक्षी राखेर छातीमा हात राखेर भन्नुहोस्, म यो 5 वर्षको कार्यकालमा कहीँ पनि भ्रष्टाचार गर्दिनँ, गर्न दिँदिनँ।
भ्रष्टाचारी हुँदैन। मेरो तपाईँ फेसबुक आइडीमा हेर्नुहोस्, म एकदम कडा हिसाबले प्रस्तुति देखाएको छु सिरा नगरपालिकाभित्र र एकदमै राम्रो प्रस्तुति छ र एकदम कडा हिसाबले म फेस गर्छु र भ्रष्टाचारीलाई त च्यालेन्जै गरेको छु, म एकदमै च्यालेन्ज गरेर हिँडिरहेको छु भ्रष्टाचारलाई।
हुनुहुन्छ सिराहा नगरपालिका कल्याणपुरका मेयर साहब, स्वागत छ यहाँलाई। यहाँको शुभ नाम परिचय पाउनु।
शुभ नाम रामपुकार शाह, कल्याणपुर नगरपालिकाको प्रमुख भएको थिएन पहिला पहिला।
रामपुकार छ। योभन्दा अगाडि पनि मेयर हुनुहुन्थ्यो कि पहिलोचोटि? तपाईँ यो कार्यक्रममा आउनुभयो नि, यो कार्यक्रम सुरु भयो नि, सुरु हुँदाखेरि राष्ट्रिय गान पनि बजाएको थियो कार्यक्रममा?
हजुर, राष्ट्रिय गान म त अलि ढिलो आएको, त्यो बुझेन,
राष्ट्रिय गीत। ए ठिक छ, ढिलो आए पनि राष्ट्रिय गान त बजायो होला।
बज्यो होला,
राष्ट्रिय गान के छ हाम्रो देशको?
त्यो पढ्नुपर्छ, भन्नुपर्छ,
अलिकति बताइदिनुहोस् न।
त्यो त अहिले मलाई त्यति थाहा।
अब नेक्स्ट टाइम तपाईँसँग भेट्दा तपाईँ आफ्नो राष्ट्रिय गीत चाहिँ
गान याद गरेर ल्याउँछु।
ल्याउनुहुन्छ। ल, मेयर साहबले भन्नुहुन्छ अब नेक्स्ट टाइम उहाँसँग मेरो भेट हुँदा उहाँले राष्ट्रिय गीत गाउनुहुन्छ। दर्शकबिन, कार्यक्रमकै क्रममा छौँ हामी र यति बेला हामीसँग हुनुहुन्छ सुरङ्गा नगरपालिकाकी प्रमुख गीता चौधरीजी। उहाँसँग आज हामी संक्षिप्त कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
दुई दिनको अभिमुखीकरण कार्यक्रममा के कस्तो कुराहरू सिक्नुभयो?
दुई दिनको यो अभिमुखीकरण कार्यक्रममा हामीले धेरै राम्रो कुराहरू सिक्यौँ। जस्तै कि अब अहिले असार 10 गतेभित्र हामीले नगरसभा गर्नुपर्नेछ र नगरसभा मार्फत हामीले बजेट विनियोजन गर्नुपर्नेछ र बजेट विनियोजन कसरी गर्ने त्यो कुराहरू सिक्यौँ। त्यस सँगसँगै एउटा असल नगर प्रमुखमा हुनुपर्ने काम कर्तव्य दायित्वहरू कसरी हामीले निर्वाह गर्ने त्यो कुराहरू हामीले।
कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा राष्ट्रिय गान पनि बजाएको थियो है,
हजुर,
राष्ट्रिय गान अलिकति बताइदिनुहोस् न।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली
अरू
गाएरै सुनाइदिउँ ल। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, प्रकृतिका कोटी कोटी।
गलत भयो,
होइन, मलाई गाउन त आउँछ है। अब तपाईँ नै गलत भयो, तर तपाईँ एकदम इक्जाम लिए जस्तो र तपाईँको पुरानो पर्फर्मेन्सहरू जस्तो हुन्छ नि, तपाईँ एकदम केरकार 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 गर्नुहुन्छ।
तर गलत भयो।
म तपाईँको त्यही पुरानै भिडियोहरू है, कोही बेला तपाईँ यातायातमा छिरिहाल्नुहुन्छ।
दर्शकबिन, म जानकारी गरौँ, आजको कार्यक्रममा हामी जनप्रतिनिधिहरूलाई, तेस्रो सरकारलाई हामी एउटा मात्रै सामान्य प्रश्न सोधेका छौँ, राष्ट्रिय गीत सुनाइदिनुहोस्। अहिलेसम्म एकजना पनि कोही मेयर साहब, उपमेयर साहब भेट्नु
होइन, मलाई आउँछ, बुझ्नुभयो, तर तपाईँको पर्फर्मेन्सले चाहिँ नि बिर्सेको, तपाईँलाई हेरेरै बिर्सेको।
बिर्सिनुभयो। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर कुन नगरपालिकाबाट हुनुहुन्छ?
म हनुमान काली नगरपालिका
मेयर साहब हुनुहुन्छ होइन?
हो।
के कस्तो कुराहरू आज दुई दिनमा सिक्नुभयो?
होइन, अब जे जिम्मेवारी पाएको छु त्यो जिम्मेवारीमा नेपाल सरकारबाट अब के के नियम छ त्यो दुई दिन हामी वास्तवमा कानुनसङ्गत नियम यहाँ धेरै कुरा जानकारी थिएन, धेरै कुरा यहाँ हामीहरू सिकेको छु। अब यो हिसाबले हामीहरूले आउने दिनमा निश्चित रूपमा त्यो हिसाबले हामीहरू अगाडि बढ्छु, काम लाग्नेछ। त्यो हिसाबले हामीहरू दुई दिनको
मेयर साहब, मलाई एउटा सानो कुरा, जब कार्यक्रम सुरु भयो त्यति बेला एउटा राष्ट्रिय गीत पनि सुरु भएको थियो अरे, राष्ट्रिय गान।
राष्ट्रगान त भइहाल्छ नि त,
मलाई राष्ट्रिय गान सुनाइदिनुहोस् न,
के
राष्ट्रिय गीत, हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न,
राष्ट्रगीत यहाँ सुनाउनु पर्छ?
भनिदिनुहोस् न। यहाँ होइन, यो पुरै जनताको लागि हो।
ल ल भयो राष्ट्रगीत, अब के के सुनाउनु पर्छ राष्ट्रगीत? जथाभावी कुराहरूलाई गर्न
होइन, जथाभावी राष्ट्रगीत त जथाभावी कुरा भएन नि सर। त्यो हामी पनि कुनै बेला
ठिक छ। अर्को कुरा के छ भन्नुहोस् न, जरुरी कुरा के छ त्यो भन्नु न तपाईँ।
जरुरी कुरा यो छ कि अब तपाईँ आफ्नो नगरपालिकामा के कस्ता योजनाहरू ल्याउँदै हुनुहुन्छ बताइदिनुहोस्।
अब योजना त आउने हाम्रो योजना तर्जुमा गर्छु, त्यही हामी अब प्रयास गरिरहेछु। परिवर्तन खालको हामीहरू योजना ल्याउँछु, त्यो हामी तयारीमा छु। अब केही दिनमा हाम्रो योजना तपाईँहरू जानकारी लिनुहुन्छ, जान्नुहुन्छ।
त्यही त, तपाईँ जनमत पार्टीबाट निर्वाचित हुनुभएको छ होइन?
हो,
जनमत पार्टी दुई ठाउँमा सिट ल्याएको छ। अब यो जनमत पार्टीको लागि पनि एउटा चुनौती छ कि तपाईँहरू कस्तो काम गर्नुहुन्छ, यो चाहिँ देश नै अहिले तपाईँहरूमाथि आँखा गराएको।
निश्चित रूपमा अब जनमत पार्टीले जे तपाईँको कुरा सुन्नुभएछ त्यो हिसाबले परिवर्तनको
जनमत पार्टीको सुनेको मात्रै होइन, हामी देखेको पनि छौँ। कर्मचारीहरूलाई लुगा खोलेर रोडमा सडकमा घुमाइदिनुहुन्छ तपाईँ।
अब जनमत पार्टीको कुन व्यक्तिले के गरियो त्यो म भन्दिनँ, तर जनमत पार्टीको यस्तो सिद्धान्त होइन लुगा खोलेर यस्तो कारवाही गर्नु, यो पार्टीको विचार होइन, यो पार्टीको विचार होइन।
जनकपुरको घटना भनेको मैले।
कुनै व्यक्तिले के गर्छ त्यो त्यसको सरोकार म भन्दिनँ, तर विभिन्न किसिमको मान्छे हुन्छ, पार्टीको बदनामी पनि गर्छ, तर पार्टीको यो विचार होइन तपाईँ लुगा खोलेर कारवाही गर्नु,
मेयर साहब, एउटा कुरा, तपाईँको नगरपालिकामा 3-4 जना कर्मचारीहरूले राजीनामा किन दिए?
यो मलाई जानकारी छैन, थाहा छैन,
राजीनामा दिएको थाहा छैन? हामीसँग पत्र छ तपाईँको कर्मचारीहरू।
मलाई कुनै जानकारी छैन। राजीनामा किन दियो यो विषयमा मलाई कुनै जानकारी छैन।
हस्, thank you. त्यसै गरी हामीसँग हुनुहुन्छ रूपनी गाउँपालिकाका अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको निर्वाचित भएको केही दिनमै विवादमा पर्नुभयो
खोइ म त केही विवादमा परेको छुइनँ,
होइन? विजय उत्सव मनाउनलाई एक दिन बिदा दिनुभएको थियो नि उहाँले।
त्यो खास कुनै त्यस्तो होइन। अब हाम्रा रूपनी गाउँपालिकाका कर्मचारी, शिक्षकहरू, इन्जिनियर, ओभरसियर, प्राविधिक सबैको चाहना थियो अनि मैले बिदा दिएँ।
शनिबार बिदा नै हुन्छ, आइतबार बिदा नै हुन्छ, एक दिन तपाईँले पनि अब गाउँपालिकाले पनि बिदा दियो, 3 दिन बिदा। फेरि कुनै एउटा नियम आउँछ 4 दिन बिदा, 5 दिन बिदा, यदि हप्तै बिदा गरिदिँदा कसो होला?
त्यो हप्ता बिदा हुँदैन, त्यो तपाईँको भ्रमात्मक कुरा हो। हप्ता बिदा हुँदैन, छैन छैन, त्यो बिदा हुँदैन।
होइन, तपाईँको लेटरै छ एक दिन बिदा।
अब त्यस्तो बिदा
आजको कार्यक्रमबाट खास गरी रूपनी गाउँपालिकाका जनताले के सिक्छन्?
हाम्रो गाउँपालिकाका जनताले रूपनी गाउँपालिकामा कसरी गाउँपालिका सञ्चालन गर्ने, भ्रष्टाचारी नगर्ने, गाउँपालिकाका जनतालाई परिवर्तन कसरी हुन्छ त्यो कुराहरूको बारेमा हामीलाई अध्ययन भयो र त्यो कुरा हामी जनतालाई सिकाउँछौँ।
तपाईँ एउटा कुरा मात्रै बाचा गरिदिनुहोस् त, तपाईँको कार्यकालमा 1 रुपियाँ भ्रष्टाचार हुँदैन, हुन पनि दिनुहुन्न।
पक्कै हुँदैन, हुन पनि दिन्न हामी।
छिन्नमस्ता भगवतीलाई साक्षी राखेर भन्नुहुन्छ
अब छिन्नमस्ता भगवतीले कर्मचारीको जिम्मा हामी लिन्न, तर म आफ्नो जिम्मा लिन्छु, कर्मचारीको जिम्मा हामी लिन्न फेरि है।
तपाईँ आफ्नो जिम्मा। यसै गरी हामीसँग हुनुहुन्छ नवनिर्वाचित अध्यक्षज्यू तिरहुत गाउँपालिकाका, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग केही दिन अगाडि हाम्रो भेट भएको थियो, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो गाउँमा एउटा महत्त्वपूर्ण ठाउँ छ जसलाई चाहिँ अहिले पनि ओझेलमा राखिएको छ, त्यो कुन ठाउँ हो बताइदिनुहोस्।
अब खास गरेर भन्नुहुन्छ भने त्यो हाम्रो तिरहुत गाउँपालिकाको वार्ड नम्बर 5 र लोहजराको भिडियामा पर्छ है।
5मा।
त्यो ठाउँ भनेको बाबा बनखण्डी महादेवको पावन स्थल हो र ऐतिहासिक र गर्वको कुरा के छ भने त्यो ठाउँमा त्यहाँ चाहिँ तपाईँको स्वयं बाबा पशुपतिनाथ जुन शरीर रूप धारण गरेर प्रकट हुनुभयो र प्रकटकरणमा चाहिँ तपाईँको उहाँको नामाङ्करण बाबा बनखण्डी महादेव पर्यो र उहाँको त्यो स्थल तपोभूमि हो र शरीर त्याग्दा पनि समाधि स्थल पनि त्यही हो र त्यो ठाउँमा जब हामी जान्छौँ र हाम्रो आत्मालाई मनलाई धेरै सुकुन मिल्छ। अर्को विशेष महत्त्वपूर्ण कुरा के छ भने त्यो ठाउँमा चाहिँ स्वयं महादेवले तपाईँको संसारमा भएको एउटा मात्र गङ्गा हो जुन हिमालयको काखबाट निस्किया हो। अर्को गङ्गा भनेको विश्वमा त्यही ठाउँमा छ गुप्त गङ्गा भनेर अहिले पनि छ। जसरी गङ्गाको जल उत्तम पवित्र छ तपाईँको।
त्यो ठाउँलाई अब पर्यटक स्थल बनाउनलाई के कस्तो योजनाहरू ल्याउँदै हुनुहुन्छ?
अब चाहिँ हामी सबैभन्दा पहिले तपाईँको डिपिआर गर्ने प्रक्रियामा हामी छौँ र डिपिआर गरेर तपाईँको यो राष्ट्रको तपाईँको अनुभवी व्यक्तित्वहरूबाट तपाईँको जुन आर्किटेक्टका चाहिँ नलेज प्राप्त गरेका छन् त्यस्ता तपाईँको प्राविधिकबाट चाहिँ हामी त्यो ठाउँको चाहिँ डिपिआर गराउँछौँ।
हाम्रो देशको राष्ट्रिय गीत कुन हो?
हाम्रो नेपालीको लागि वर्तमान जुन यो संविधान निर्माण भएपछि जुन नयाँ राष्ट्रिय गीत निर्माण भयो त्यो गीत हो सैथुङ्गा हामी एउटै फुलको माला नेपाली हौँ भनेर चाहिँ तपाईँको।
सुनाइदिनुहोस् न गीत।
अब गीत त पुरै मलाई आउँदैन किनभने चाहिँ हामी वर्तमान अहिले चाहिँ त्यो रिभाइज पनि गरेका छैन है, खास गरेर जो रियल कुरा हो। पहिलाको चाहिँ हामीलाई थाहा थियो श्रीमान गम्भीर नेपाली है, यता आएर चाहिँ हामी यो गीत चाहिँ त्यति खास गरेर छैन।
ठिक छ, धन्यवाद। अब विडम्बना भनौँ, हाम्रो देशको जनताकै भोट पाएर उहाँहरू यो ठाउँमा आउनुभएको छ। अब कसलाई के भन्ने, किनभने जनताको भोटबाट आउनुभएको छ, कसैले टीका लगाएर होइन। अब यहाँ जनताले कस्तो जनप्रतिनिधिहरू खोज्नुहुन्छ, रोज्नुहुन्छ, छान्नुहुन्छ, यो प्रश्नको जवाफ अब यो भिडियो हेरेर जनताले नै दिनेछ। दर्शकबिन, उहाँ हुनुहुन्छ आम सञ्चार प्राधिकरण मधेस प्रदेशका अध्यक्ष श्यामसुन्दर यादवजी। उहाँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, सञ्चार क्षेत्रमा चाहिँ उहाँको छुट्टै नाम र पहिचान पनि छ। म एउटा कुरा आज जनप्रतिनिधिहरूलाई सोधिरहेका थिएँ, हाम्रो देशको राष्ट्रिय गान के हो? एकजनाले पनि बताउन सकेन, किन होला?
यदि राष्ट्रिय गान चाहिँ के हो बताउन सकेन भने अत्यन्तै दुःख लाग्दो कुरा हो। त्यो जान्नुपर्छ, बुझ्नुपर्छ। जुन देशमा जन्मेको हो त्यो देशको राष्ट्रगान यदि थाहा छैन भने त्यो अत्यन्तै दुःख लाग्दो कुरा हो।
त्यही त हामीले अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले जानकारी पायौँ कि कार्यक्रम सुरु हुनुभन्दा 10 मिनट अगाडि नै राष्ट्रिय गान बजेको थियो। तर यहाँ आउँदा कुनै पनि मेयरले, म जानकारी गराउँ, अधिकांश मेयरलाई हामी सोध्यौँ, कसैलाई पनि राष्ट्रिय गान थाहा थिएन। अब के भन्ने?
यो दुःख लाग्दो अवस्था हो, जानकारी हुनुपर्छ।
जनताबाट भोट पाएर कुर्सीमा बसिसकेका 5 वर्षको नेतृत्वको जिम्मा लिएका ती जनप्रतिनिधिहरूलाई हामीले एउटा सामान्य प्रश्न सोधेका छौँ, हाम्रो देशको राष्ट्रिय गीत के हो? तर केही जनप्रतिनिधिहरूले हामीलाई सोधेका छन्, हामीलाई नै सोधेका छन् कि कुन कहाँको राष्ट्रिय गीत, काठमाडौँको राष्ट्रिय गीत कि मधेसको राष्ट्रिय गीत? अब तपाईँ कल्पना गर्नुहोस्, जुन जनप्रतिनिधिले हाम्रो राष्ट्रिय गीत भनेको के हो थाहा छैन, योभन्दा ठुलो राष्ट्रियता सायद कहीँ देख्न भेट्दैन। जहाँनिर अब शब्द भेटिएन, राष्ट्रियताको नाममा ठुल्ठुला कुरा गर्ने, टेबल ठोक्ने अनि फेसबुक प्रोफाइलमा राष्ट्रियको झन्डा लगाएर राष्ट्रियता पाइँदैन। हाम्रो भूगोल, हाम्रो अस्तित्व नै थाहा छैन हामीलाई भने राष्ट्रियताको कुरा नगर्दा पनि हुन्छ।